यो विद्युत प्राधिकरणलाई हामीले यत्रो पैसा तिर्छौँ है। यो चाहिँ विशेष गरी गाडी कुद्ने बाटो हो। यहाँबाट विद्यार्थीहरू पनि धेरै हिँड्छ, यता स्कुल पनि छ हैन, उता जाने हो यो स्कुल हिँड्ने आउने जाने। यदि केटाकेटीले यो चाहिँ छुयो भने के हुन्छ हेर्नु त, यो माथि ट्रान्सफर्मर छ माथि है, यो अब मियाखोलाको हाइड्रो पावर भन्छ। अब यसलाई चाहिँ हामीले यत्रो पैसा तिर्छौँ र पनि यस्तो लाजमर्दो यो के देखाएको हेर्नु त यो। ल फ्युज यस्तो हुन्छ, यसरी जोड्नु मिल्छ। यो विद्युत प्राधिकरणलाई लाज हुँदैन यार यत्रो चाहिँ नि। यो भोलि गएर यहाँ कसैले छुइहाल्यो भनेदेखि समस्या हुन्छ र यो विद्युत प्राधिकरणले ध्यान दिनुपर्ने भयो। यो अर्थिङ तार पनि हेर न, यो के देखाएको होला है। यो ट्रान्सफर्मरको माथिको अर्थिङ तार चाहिँ यस्तो छ, ल हेर्नु त, खास यसरी देखाएको छ, नछुनु होला बिना अनुमति भनेर चाहिँ लेखेको रहेछ होइन। अब यसरी चाहिँ लेखेको छ होइन, तर यो यसरी लेखेर चाहिँ भएन के, किनभनेदेखि यो यस्तो बाटोमा छ है। यहाँनिर चाहिँ विशेष गरी चाहिँ विद्यार्थी भाइ बहिनीहरू यो बाटो धेरै हिँड्नुहुन्छ बाँसबट्टी स्कुल जानको लागि होइन। यदि इनकेस कसैले छुइहाल्यो भनेदेखि त समस्या भयो नि, यसको जिम्मा कसले लिने? तत्कालै विद्युत प्राधिकरणले यो भिडियो माथिसम्म पुगोस् र यो भिडियोलाई है, यदि विद्युत प्राधिकरणले यो कुरालाई ध्यान दिएन भनेदेखि यस्तै भएर होला सायद हाम्रो अहिले लाइनमा हाम्रो धेरै समस्या भएको, यी लापरवाही तरिकाले जोडिएको छ है। यो विद्युत प्राधिकरणले ध्यान दियोस्, यस्तो कहिले पनि नहोस्। ल हेर्नु त, फ्युज यस्तो बनाएको छ होइन, ठिक छ, काम चलाउ बनाए त ठिक छ, तर एउटा बक्स ल्याएर राख्नु पऱ्यो कि छुट्टै, यो भएन यो है, यो चाहिँ साह्रै भएन है। यस्तो लापरवाही भयो भने त विद्युत प्राधिकरण फाइदामा गएको के अर्थ भयो र है। यो चाहिँ नि ठुल्ठुलो नेताहरू जति राम्रो आयो भने के गर्नु, गाउँघरमा यस्तो छ है। ल ल है, यो चाहिँ भएन।